नमस्कार नमस्कार नमस्कार। आज 2081 साल चैत महिनाको 16 गते शनिबार। आज म विशेष काम र अवसर पारेर आज म चितवनको मेघौली गोलाघाटमा आइपुगेको छु। अब हजुरहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ म गोलाघाटको ठ्याक्कै गेटमा छु। यहाँ गेट छ, गेटमा श्री राष्ट्रिय निकुञ्ज मध्यवर्ती मेघौली राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति स्वागत छ भनेर लेखिएको छ। अब यो गेटबाट हामी यहाँबाट पस्न सक्छौँ। अब यहाँबाट गेटबाट अगाडि गइसकेपछि यहाँ नारायणी नदी छ, नारायणी नदी देख्न सक्छौँ हामी। एकदमै यो रमणीय छ, पर्यटकीय क्षेत्र पनि हो, सुन्दर छ। यहाँ आएर चाहिँ हामीले आफ्ना पारिवारिक भ्रमण पनि गर्न सक्छौँ, यहाँका दृश्यहरू हेर्न सक्छौँ, पर्यावरणका कुराहरू हेर्न सक्छौँ। नदीमा यहाँ अहिले पानी छैन, एकदमै सुक्खा छ, तथापि यहाँ एकदम रमणीय देखिन्छ। अब पर दृश्यमा देख्न सकिन्छ, त्यहाँ मानिसहरू पनि थुप्रै छन्। त्यहाँ होटलहरूमा मानिसहरूको जमघट छ। त्यस्तै गरेर यतापट्टि यो गेट लगाइएको छ। अब यो गेटभन्दा उता जाँदाखेरि यहाँ टिकट काट्नुपर्ने हुन्छ। अब टिकटको दर, टिकट काउन्टर यता छ, तपाईँहरूले देख्न सक्नुहुन्छ के टिकट काउन्टर छ। यहाँ गएपछि हामी चाहिँ रापती र नारायणीको सङ्गम स्थल गोलाघाट, वास्तविक गोलाघाट त्यहाँ देख्छौँ हामीले। अलिक तल गएपछि उताबाट रापती आएको छ, यताबाट चाहिँ नारायणी आएको छ। दुईवटा मिसिएपछि त्यहाँ चाहिँ एउटा गोलाघाट त्यहाँ सङ्गम स्थल देख्छौँ हामी। यहाँ चाहिँ हामी टिकट काटेर हामी भित्र हेर्न जान सक्छौँ। अत्यन्तै रमणीय छ, भित्र अन्य भ्यू टावरहरू पनि छ। र म बिस्तारै यताबाट फेरि गेटबाट निस्किँदै यो सानो भिडियो तपाईँहरूलाई अझै देखाउँदै गइरहेको छु। र यहाँनिर चाहिँ यहाँ एउटा थारू कल्चरल भिलेज रिसोर्ट भन्ने हामी भित्र जाँदैछौँ। यहाँ चाहिँ ह्याप्पी our offer भनेर लेखिएको छ। टुबोर्ग बियरको यो रेट लिस्ट छ यहाँ, के के खाने के के गर्ने भन्छ। अब यहाँ चाहिँ एउटा काठमा कुदिएको चाहिँ कल्चरल भिलेज रिसोर्टको चाहिँ एउटा बोर्ड छ। तलपट्टि एउटा यहाँ हामी देख्न सक्छौँ, यहाँ ढिकी छ, ढिकी। त्यस्तै गरेर यहाँ चामल धान राख्ने एउटा भाँडा छ, यहाँ मकै छ। यो जाँतो हामीले चाहिँ परम्परागत रूपमा प्रयोग गरिने यो प्रविधि, परम्परागत प्रविधि जुन लोप भएर गइसकेको छ, अहिले धेरै ठाउँमा यो पाइँदैन, अहिले मिक्सरले त्यो ठाउँ लिएको छ। तथापि यहाँ एउटा जाँतो बनाइएको राखिएको छ। त्यस्तै यहाँ चाहिँ हलो र जुवा र हेँगा, सरी हलो जुवा छ। यो पनि एकदमै लोप भएर गइसकेको प्राविधिक परम्परागत प्रविधि हो। त्यस्तै गरेर यहाँ माटोले बनाइएको एउटा चाहिँ डालो जस्तो छ, यहाँ डालो नै छ, यहाँ लालटिन छ। त्यस्तै गरेर अब म भित्र बस्दैछु। यहाँ एकदम यो रिसोर्ट हो, एउटा कल्चरल भिलेज रिसोर्ट। र यहाँ एउटा ड्र्यागनको काठबाट चाहिँ काठ कुदेर डाइनोसरलाई हेर्नुहोस्।
Dinosaur.
अब सिप हुने हो भने र चाहिँ आइडिया हुने हो भने हामीले काठलाई पनि कति राम्रो बनाउन सकिन्छ। यो सिङ्गो काठलाई, यो रुखलाई लिएर ड्र्यागनको जस्तो यसरी यो डाइनोसरको जस्तो आकृति बनाएर यहाँनिर चाहिँ
Mercy, don't touch.
यो गराइएको छ। यहाँ सानसानो जनावरहरूको पिक्चरहरू, मूर्तिहरू चाहिँ खरायो छ, गैँडा छ, कछुवा छ, हरिण छ। त्यस्तै गरेर अब यहाँ यसरी अब यहाँ गोलाघाटको एउटा चाहिँ कल्चरल भिलेज छ। त्यस्तै अन्य होटलहरू पनि छन्। म यो भित्र छिरेको हुनाले यसको नाम लिएँ। र अन्य नमुना होटल एन्ड लज पनि रहेछ उतापट्टि। त्यसै गरेर त्यहाँ नजिकै होटल दोभान भन्ने छ। यहाँ धेरै पाहुनाहरू आउनु भएको छ। यहाँ पिङ खेल्ने पनि व्यवस्था छ र म पिङ पनि खेलेर तपाईँहरूलाई देखाउन चाहन्छु। यतापट्टि यहाँ विभिन्न यहाँ कलाकारहरू पनि आए जस्तो मैले मानेको थिएँ। त्यहाँ गाडीमा ब्यानर देखेको कारणले सुटिङ गर्नुको लागि यो रमणीय गोलाघाट, जहाँ यो चितवन, पश्चिम चितवनको एउटा पर्यटकीय क्षेत्रको रूपमा प्रसिद्ध छ। यहाँ पिङ छ। यहाँ सानसाना हाम्रा भाइहरू यो पिङको मजा लिनको लागि, देखाउनको लागि पनि म चाहन्छु। कति रमाइलो छ। दसैँ आउनु पर्दैन पिङ खेल्नलाई, गोलाघाट आयो हुन्छ, तपाईँहरूले मजाले पिङ खेल्न सक्नुहुन्छ। कति आनन्द छ। पारिवारिक बच्चा बच्चीहरूलाई घुमाउन पनि अत्यन्तै रमणीय छ। र यो गोलाघाटको क्षेत्रमा हामीलाई सेवाको लागि राखिएको यो होटल, खोलिएको होटल छ। ल, अब यहाँ भाइहरू पनि हुनुहुन्छ र यो सामान्य जानकारी गराउँदै म लक्ष्मीप्रसाद पङ्गिनी, कावासोती नवलपरासी हो। अहिले म यहाँ गोलाघाटमा घुम्न, आफन्त भेट्न भनेर आएको। यही अवसरमा हजुरलाई यो जानकारी दिएँ। हस्, धन्यवाद।